नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा हजुरहरू अन्तिमसम्म जोडिनुहोला। हजुरहरूले यो कार्यक्रममा बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने परामर्श लिन सक्नुहुनेछ। हजुरहरूले प्रत्यक्ष फोन गरेर अथवा टेक्स्ट गरेर आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र हजुरहरू यो कार्यक्रममा जोडिँदा जति सक्यो यो कार्यक्रमलाई हजुरहरूले सेयर गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै आमाहरूलाई अवेर बनाउने हो, बुवाहरूलाई अवेर बनाउने हो, हजुरबुवा हजुरआमाहरूलाई अवेर बनाउने हो। धेरै कुराहरू हजुरबुवा हजुरआमाहरूले गर्ने कुराहरू धेरै कुराहरू राम्रो नै हुन्छ, थोरै 90% ठिक हुन्छ र थोरै कुराहरूमा केही चेन्जेसहरू ल्याउनु पर्ने देखिन्छ। परम्परागत रूपमा बालबालिकाहरूमाथि गर्ने स्याहार एकदम राम्रो छ। हजुरबुवा हजुरआमाको मायामा, आमा बुवाको प्रत्यक्ष निगरानीमा हुर्केको बच्चाहरू एकदम उनीहरूको वृद्धि विकास र सामाजिक रूपमा पनि उनीहरूको विकास राम्रो भएको हुन्छ। तर अलिकति केही नवजात शिशुहरूमा केही चेन्जहरू ल्याउनु पर्ने हुन्छ। जस्तो धेरै सोचाइहरू छ, अन्धविश्वासहरू छ, सुत्केरी आमाहरूले के के बार्ने, के के नखाने, आलु नखाने, प्याज नखाने, साग नखाने जस्तो अन्धविश्वासहरू छ। त्यो एकदम गलत कुरा हो। मैले जहिले पनि यो कार्यक्रममा भन्ने गर्छु, सुत्केरी आमाहरूले ढुक्क भएर झोलिलो पोसिलो खानेकुराहरू खानुहोला, केही पनि बार्नु पर्दैन। नखाने अल्कोहल अथवा क्याफिन जस्ता चिजहरू नखानुहोला, तर खाने पाउने पचाउन सक्ने सबै दाल भात तरकारी, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जीहरू, आलु, सबै कुरा खान मिल्छ। हजुरहरूले ढुक्क भएर पचाउन सक्ने सबै खानेकुराहरू खान मिल्छ। र अर्को एउटा अन्धविश्वास भनेको यो सुत्केरी आमाहरूले खाएको खाना जस्तो अन्डा खायो भने अथवा साग खायो भने बच्चाहरूलाई तुस पर्छ भन्ने एउटा हाम्रो समाजमा अन्धविश्वास छ। त्यो पनि एकदम गलत कुरा हो। त्यो बच्चाहरूले लाई त्यस्तो तुस भन्ने केही पनि हुँदैन। कहिलेकाहीँ बच्चाहरूले दिशा हरियो गर्दा अथवा अन्डा फाटेको जस्तो गर्दा, ओहो आमाले खाएको खानेकुराले गर्दा यो बच्चाको दिशा यस्तो भयो कि क्या हो, आमाले के के बार्ने डाक्टर भनेर धेरैजना आमा बुवाहरू मेरो ओपिडीमा आउनु भएको हुन्छ। र हजुरहरूलाई पनि त्यो मनमा लागेको जिज्ञासा हो। वास्तवमा त्यस्तो तुस पर्ने भन्ने केही पनि हुँदैन। बच्चाले स्तनपान गर्छ, स्तनपान गरेपछि त्यो पचेर जान्छ, नपचेको चिज दिशाबाट बाहिर निक्लिहाल्छ अथवा खाने पचेरै बाँकी रहेको फोहोरहरू दिशाबाट निक्लिने हो। त्यही भएर त्यस्तो तुस फुस भन्ने केही पनि हुँदैन। त्यो एकदम गलत कुरा हो। त्यसमा हजुरहरूले विश्वास नगर्नुला र सुत्केरी आमालाई ढुक्क भएर सबै चिजहरू खान दिनुहोला। र अहिले यो मौसम परिवर्तनसँगै बच्चा बालबालिकाहरूमा ज्वरोको समस्या, भाइरल फिभरको समस्या पनि बढेको छ। र ज्वरो आउँदा बच्चाले माछा मासु नखाने कि अथवा दही केरा नखाने कि के के बार्ने होला डाक्टर भनेर पनि धेरै अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नुहुन्छ। र त्यस्तो बार्नुपर्ने केही पनि हुँदैन। बच्चालाई झोलिलो पोसिलो खानेकुराहरू, माछा मासु, दाल भात, मौसम अनुसारको फलफुलहरू सबै दिनुहोला, केही पनि बार्नु पर्दैन। एक त बालबालिकाहरूलाई खाना खुवाउनै गाह्रो हुन्छ, उनीहरू एकदम चुज्जी हुन्छ, उनीहरूले मन परेको टेस्ट अनुसारको खानेकुरा मात्रै खान्छ। त्यसमा पनि हामीले बारिदियौँ भने यो पनि नदिने, अन्डा पनि नदिने, स्याउ पनि नदिने, अर्को खानेकुरा पनि नदिँदा बच्चाहरूलाई गाह्रो हुन्छ। त्यही भएर उनीहरूलाई इच्छा अनुसारको सबै खानेकुराहरू खान दिनुहोला। र सुत्केरी आमाहरूले पनि स्वादअनुसार सबै खानेकुराहरू खाने गर्नुहोला। र आज चैते दशैं, म सबैजना अभिभावकज्यूहरूलाई चैते दशैंको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूले मलाई दूरदराजबाट, देश विदेशबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। अहिले 74, 75,000 जति फलोवर्सहरूले मलाई फलो गरिरहनु भएको छ। र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। हजुर सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै आमालाई अवेर बनाउने, हजुर आमालाई अवेर बनाउने, बुवालाई हजुरबुवाहरूलाई अवेर बनाउने हो। त्यही भएर सबैजना हजुरहरू पनि यो अभियानमा जोडिनु होला, सबैजनालाई मेरो अनुरोध छ। र हजुरहरूले जति सक्यो यो मैले लाइभमा बसिरहेको बेला यो कार्यक्रमलाई हजुरहरूले सेयर गरिदिनु भयो भने यो धेरैजना अभिभावकज्यूको दूरदराज भएको, देश विदेश भएको आमाहरू, बुवाहरू, हजुरबुवा हजुरआमाको आँखा आँखासम्म यो कार्यक्रम पुग्नेछ। त्यति अनुरोध गर्दै म अब हजुरहरूको प्रश्नको उत्तर दिन खोजिरहेको छु। हजुर अन्तिमसम्म यो कार्यक्रममा जोडिनु होला। मैले एक एक गरेर यो उत्तर दिँदैछु र एउटा आमाले गरेको जिज्ञासा अर्को आमाको पनि मनमा त्यो प्रश्न हुन सक्छ, हजुरहरूले सुनिरहनु होला ध्यान दिएर। सर मेरो बच्चा 12 दिनको भयो, जन्डिस छ 10 भनेर लेख्नु भएको रहेछ। एकदम राम्रो प्रश्न गर्नुभएको छ। यो जन्डिस नवजात शिशुलाई प्रायः जसो नवजात शिशुलाई जन्डिस हुन्छ नै। 100 जना बच्चा जन्मियो भने 90-95% थोरै न थोरै केही न केही मात्रामा जन्डिस हुन्छ। त्यो रगत बदलिने क्रममा भएको जन्डिस हो। तर जन्मेको पहिलो दिनमै जन्डिस छ, हत्केला पैतालासम्म पनि जन्डिस फैलिया छ, छातीदेखि तलतिर हत्केला पैतालासम्म पनि जन्डिस फैलिएको छ भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई गएर देखाउनु होला, जन्डिसको चेक गराउनु पर्ने हुन्छ। किनभने जन्डिस धेरै बढ्यो भने त्यसले दिमागमा नराम्रो असर पुर्याउन सक्छ, कर्निक्टेरस हुन सक्छ, बच्चा अपाङ्ग हुन सक्छ। त्यही भएर डाक्टर साहबलाई चेक जाँच गराउनु पर्ने हुन्छ। निकिताजीले बच्चालाई कति महिनादेखि एक दिन मिल्छ? 6 महिनादेखि खुवाउनु होला। 6 महिनादेखि मैले जहिले पनि भन्ने गर्छु, अन्डाको रातो भागबाट पहेँलो भागबाट सुरु गर्नु होला। त्यसमा प्रोटिनको मात्रा कम हुन्छ, त्यही भएर कोही कोही बच्चालाई प्रोटिनको एलर्जी हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर रातोमा प्रोटिनको मात्रा कम र क्यालोरीको मात्रा धेरै हुने भएको हुनाले त्यो अन्डाको रातो भागबाट हजुरहरू सुरु गर्नु होला। आमाले खाएको नानी म लाग्छ कि लाग्दैन, या नानी बिरामी भएको बेला आमाले मुख बार्ने कि नबार्ने? यो मुख बार्ने भन्नाले धेरै आमाहरूलाई चिन्ता हुन्छ। फेरि सीताजीले पनि त्यही जिज्ञासा राख्नु भएको रहेछ। त्यस्तो बार्नुपर्ने केही हुँदैन, पचाउन सक्ने चाहिँ सबै खानु होला। मैले त मेरो बालबालिकाहरूलाई म कहाँ चेक गराउन सबैजना आमाहरूलाई मैले जहिले पनि भन्ने गर्छु। हजुरहरू पनि कतिजना आमाहरू मसँग आएर चेक गराइसकेको आमाहरू पनि यहाँ जोडिनु भएको छ होला। र बच्चालाई त्यस्तो बिरामी हुँदा त्यस्तो बार्नुपर्ने केही पनि हुँदैन, आमाहरूले पनि त्यस्तो बार्नुपर्ने केही हुँदैन। झोलिलो पोसिलो खानेकुराहरू सधैँ खानु होला। धन्यवाद छ। बच्चालाई कति महिनादेखि दिन मिल्छ निकिताजी? अन्डा 6 महिनादेखि खुवाउनु होला। बिन्ताजीलाई नमस्ते, कल्पनाजीलाई नमस्ते। ऐसा डाक्टर मेरो 6 महिना पुरा भयो, के के खुवाउन मिल्छ? 6 महिना पुगेपछि बच्चाहरूलाई दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुलहरू, हलुवा सबै बनाएर खुवाउनु होला, दही केरा। डाक्टर नमस्ते, मेरो बाबु 72 दिनको भयो, एकदम रुन्छन्, त्यो पनि नर्मल हो। बच्चाहरू रुन्छन्, तन्किन्छन्, स्तनपान गर्ने बच्चाले हावा पनि खाएको हुन्छन्, त्यो भएर तन्किन्छन्। धेरै मेसेजहरू आइसकेको रहेछ। सीताजीले आमाले भइसक्यो। नमस्ते कल्पनाजी, सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। मेरो बच्चा 20 महिनाको भयो तर बाबु 19 केजी मात्रै छ भनेर, 20 महिनाको बच्चा 9 केजी छ भनेर लेख्नु भएको रहेछ। त्यो नर्मल नै हो, चिन्ता नगर्नुला, जन्मिँदा पनि बच्चाको तौल अलिक कम नै थियो होला। निराजनजीले डाक्टर 100 ज्वरो छ, 2.4 छ, कति एमएल खुवाउने भनेर लेख्नु भएको रहेछ। 2.4 केजी लेख्नु भयो भने 3 थोपा खुवाइदिनु होला, निको थोपा छ भने। राई गणेशजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। डाक्टर टोरामाइसिन आइड्रप राख्दामा कति टाइम्स स्मृतिजी लेख्नु भएको रहेछ। 4-4 घन्टामा राख्दा हुन्छ स्मृतिजी, धन्यवाद छ। डाक्टर मेरो छोरी 5 महिनाको भयो, 6 महिना पुगेपछि के के खुवाउने? मैले अघि भनिसकेँ अनिलजी, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुलहरू सबै खुवाउनु होला। सर नमस्ते, मेरो छोरी 1 महिनाको भइन्, जन्डिस 15 पोइन्ट छ, डाइरेक्ट 0.6, डाक्टरले 2 महिना नि लाग्न सक्छ भन्नुभएको छ, के गर्ने भनेर सङ्गीताजीले। ठिक छ, डाक्टर साहबको सल्लाह अनुसार हजुरले चिन्ता नगर्नु होला। बच्चालाई जन्डिस छ, डराउनु पर्दैन। थाइरोइडको जाँच गराउनु भएको छ, थाइरोइडको जाँच एउटा गराउनु होला। दिशाको रङ पनि पहेँलो छ भने चिन्ता नगर्नु होला। यदि कहिलेकाहीँ पेल कलरको दिशा छ, सेतो दिशा छ भने कहिलेकाहीँ त्यो बिलियरी एट्रेजिया जुन पित्त थैलीबाट बाहिर आउने बाटो ब्लक हुँदा पनि त्यो जन्डिस बढ्या हुनसक्छ। त्यस्तो अवस्थामा तुरुन्तै डाक्टरलाई देखाउनुपर्छ। रोनाल्डजीले डाक्टर साहब नमस्कार, बच्चालाई कहिलेदेखि पानी खुवाउने? 6 महिना पुगेपछि खुवाउनु होला। डाक्टर मेरो बाबु अस्ति 5-6 दिन अघि ज्वरो आएको थियो अनि निको खुवाएको ठिक भयो, तर फेरि बल्झिरहेको छ, के भाइरल ज्वरो नै हो? अहिले पनि 2 दिन जति निको खुवाउनुला। यदि 2 दिनभन्दा बढी ज्वरो आयो भने डाक्टर साहबलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर सुई लगाएको ठाउँमा डल्लो भएको छ, त्यो नर्मल नै हो, अम्बिका बस्नेतजी लेख्नु भएको रहेछ। त्यसलाई बरफले सेकाइदिनु होला, चिन्ता गर्नु पर्दैन, त्यो आफै हट्छ। टोब्रामाइसिन 2 दिन हुन्छ, 2 दिन अथवा दिनु होला। चिजाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई आज चैते दशैंको म शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू देश विदेशबाट दूरदराजबाट जोडिनु भएको छ, माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ। धेरै हजारौं आमा बुवाहरूले मलाई फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बालबिटा के के खुवाउनु मिल्छ भनेर लेख्नु भएको रहेछ। यो बालबिटाको बारेमा पनि धेरै अभिभावकज्यूले सोध्नु भएको हुन्छ। त्यो चिन्ता नगर्नुलाई, नर्मली बच्चाहरूलाई घरकै खानेकुरा दाल भात तरकारी, मौसम अनुसारको फलफुल, मौसमी तरकारीहरू, सागसब्जी, त्यही नै हो बालबिटा भनेको। मैले जहिले पनि भन्ने गर्छु, हाम्रो घरको भान्सा भनेको एउटा औषधि पसल जस्तै हो। हाम्रो नेपालीहरूको भान्सामा सबै चिज ब्यालेन्स डाइट हुन्छ र बच्चाहरू 1 वर्ष पुगेपछि परिवारका अन्य सदस्यहरूसँग बसाएर हजुरहरूले त्यही भान्साकै बालबिटा, त्यही भान्साकै खानेकुरा खुवाउनुलाई सबैभन्दा ठुलो बालबिटा त्यही नै हो। धन्यवाद। मेरो नानी जन्मिँदा 2.8, अहिले 1 वर्ष भयो जन्मिँदा, ठिक छ त हजुर, एकदम नर्मल हो। 3 गुणा हुनुपर्छ जन्मेको, हजुरको बच्चा लगभग 3 गुणा हुन लागिसकेको छ, एकदम ठिक छ, चिन्ता नगर्नु होला। सोनिकाजी, डाक्टर मेरो छोरा 9 गते 9 महिना लाग्छ तर बस्दैन भनेर लेख्नु भएको रहेछ। सोनिकाजी, हजुरले बालरोग विशेषज्ञलाई देखाउनु भएको छ कि छैन? एकपल्ट देखाउनु होला। बच्चा यदि 9 महिनासम्म पनि आफै बस्न सक्दैन भने अन्य विकासका क्रमहरू के कस्तो छ एकपल्ट चेक जाँच गराउनु होला। डाक्टर साहब नमस्ते, मेरो बाबु 10 महिना भयो, 7.5 केजी मात्र छ, धेरै पैसा, त्यो नर्मल नै हो बच्चा, तौल पनि ठिक छ, चिन्ता नगर्नु होला। मनिष रोयजीले यसले खानामा के के खुवाउनै मिल्दैन भनेर यसलाई के को लागि लेख्नुभयो होला, पुरै प्रश्न लेख्दै हुन्थ्यो। डाक्टर साहब नमस्ते, मेरो नानी 41 दिनको भयो, तन्किन मात्र छ, के भएको होला? नर्मली बच्चाहरू तन्किन्छन्, स्तनपान गर्ने बच्चाहरूले स्तनपान गर्दा हावा पनि खान्छ, त्यो हावाले पेट बटारिन्छ, दुख्छ, त्यो तन्किने कहिलेकाहीँ हुर्लुक हुर्लुक बान्ता गर्ने, त्यो एकदम नर्मल हो। यसो दुध खाइसकेपछि यहाँ राख्ने, तलदेखि माथि जति सक्यो बर्पिङ गर्ने, 20 मिनट जति, कम्तीमा पनि 20 मिनट गर्नु होला, मैले जहिले पनि भन्ने गर्छु। गर्मीमा तेल नलगाउनु होला। जयन्तीजीले तेलको बारेमा पनि धेरै आमाहरूलाई चिन्ता हुन्छ, तेल नलगाए मेरो बच्चा ठुलो नै हुँदैन के हो भनेर एउटा अन्धविश्वास हुन्छ। वास्तवमा तेल लाउनु राम्रो हो, तेलले ट्याक्टाइल स्टिमुलेसन हुन्छ, बच्चाले आनन्द पनि मान्छ, निद्रा पनि आनन्दको पर्छ शिशुहरूलाई। तर गर्मी दिन्छ धेरै तेल लाउँदा छालाको सङ्क्रमण हुने, पसिनाका प्वालहरू बुझिने, छालामा पाकेर छालाहरू निक्लिने जस्ता समस्याहरू हुन सक्छ। त्यही भएर अनावश्यक तेल सकभर प्रयोग नगर्नु होला। हजुरले अघि पछि लगाउने तेल नै लगाउनुलाई, गर्मी दिनको लागि छुट्टै तेल भन्ने हुँदैन। नुहाउँदा नि मिल्ने हो र हस्पिटलले देखाएको बालबिटा नखुवाउँदा पनि हुन्छ। सीताजीले मैले भनिसकेँ त अघि, पाउनु भएको छ भने फ्रीमा पाउनु भएको छ, अभाइलेबल छ भने खुवाइदिनु होला। यदि पाउनु भएको छैन भने चिन्ता गर्नु पर्दैन। बच्चालाई नि मिल्ने, बच्चालाई रुगा रेगुलर जस्तो लागिरहेछ किन होला? नर्मल्ली बच्चाहरू बिरामी हुने भनेकै मौसम परिवर्तनले हो, मौसमी फ्लू हुने हो बच्चालाई। इन्फ्लुएन्जा नामको भाइरस यो प्रकृतिमा धेरै एक्टिभ हुन्छ। 6 महिनाभन्दा माथिका बच्चाहरूलाई फ्लू एकदम चाँडै भइहाल्छ। त्यही भएर हजुरहरूले यो फ्लूको भ्याक्सिन लगाउनु भएको छ कि छैन, लगाउनु भएको छैन भने लगाइदिनु होला, किनभने गर्मी दिनमा पनि फ्लू हुनसक्छ, जाडो दिनमा पनि हुनसक्छ। डाक्टर साहब रुगाखोकी लाग्दा बनाना र स्याउ दिन हुन्छ कि हुँदैन भनेर चिजाजीले लेख्नु भएको रहेछ। चिजाजीले मलाई रेगुलरली फलो गर्ने गर्नुहुन्छ। चिजाजी पोखराबाट होइन, र म हजुर लगायत सम्पूर्ण पोखरावासी आमाहरू, नेपालभरिकै आमाहरूलाई, विदेशमा बस्ने आमाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो रुगाखोकी लाग्यो भने चिसोले गर्दा रुगाखोकी लाग्ने होइन, रुगाखोकी त भाइरसको कारणले गर्दा लाग्ने हो। त्यही भएर त्यो अन्धविश्वास पनि हटाउनु पर्यो। रुगा लाग्दैमा चिसो लाग्यो बच्चालाई भन्ने हुन्छ, त्यस्तो होइन, भाइरसको सङ्क्रमणको कारणले रुगा लाग्ने हो। अहिले गर्मी दिन छ, गर्मी दिन कसरी चिसो लाग्छ त भन्नुहोस् त चिजाजी। त्यही भएर हजुरहरू ढुक्क भएर खुवाइदिनु होला है। केरा, स्याउ, फलफुलहरू त झन् बच्चाको भिटामिन सी हुन्छ त्यसमा, रुगा लाग्यो बेला त झन् त्यो भिटामिन सी बच्चाहरूलाई चाहिरहेको हुन्छ। धन्यवाद छ। र धेरै अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ र धेरै म्यासेजहरू छ यहाँ। मैले आफ्नो अगाडि आएको म्यासेजहरूको सबैको उत्तर दिन कोसिस गरिरहेको छु। फ्लूको भ्याक्सिन कहाँ पाइन्छ डाक्टर साहब, नम्रताजी लेख्नु भएको रहेछ। फ्लूको भ्याक्सिन हजुरले आफ्नो बाल क्लिनिकमा अथवा स्वास्थ्य चौकीलाई पनि अनुरोध गर्न सक्नुहुन्छ। उहाँहरूले गभर्मेन्टले, नेपाल सरकारले लगाउने भ्याक्सिन 95% पूर्ण रूपमा छ, तर केही भ्याक्सिन, एक दुईटा भ्याक्सिनहरू हामीले किनेर लाउनुपर्छ। दिप्तीजीले इन्फ्लुएन्जा भ्याक्सिन कम्पलसरी लगाउनु पर्ने हो नि दिप्तीजी, भ्याक्सिन भनेको जिन्दगी बचाउने चिज हो। त्यही भएर डब्लुएचओले, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन साँच्चीकै बच्चाहरूको लागि, बच्चाहरू जति पनि बिरामी हुन्छ, प्रायः बच्चाहरू मौसमको कारणले बिरामी हुन्छ, त्यही भएर हजुरहरूले ढुक्क भएर यो भ्याक्सिन लगाइदिनु होला। किनेर लाउनु पर्ने हुन्छ, अलिकति महँगो छ यो भ्याक्सिन, त्यही भएर धेरै अभिभावकज्यूहरूले यसलाई लगाउने इच्छा त गर्नुभएको हुन्छ, कहिलेकाहीँ आर्थिक अवस्थाको कारणले गर्दा पनि त्यसमा समस्या आउन सक्छ। किनेर लाउनु पर्ने भए हुनाले यदि हजुरहरूसँग पैसा छ भने त्यो भ्याक्सिन किनेर लाउन सक्नुहुन्छ। नाक बन्द भइरह्यो भने नुन पानीको घोल अथवा स्लाइन नेजल ड्रप एक एक थोपा राखिदिनु होला।
डाक्टर साहब, मेरो बेबी भुजिया जस्तो दिशा गर्छ, भुजिया जस्तो दिशा गर्छ, 7-8 दिन भयो भने ठिक छ हजुर, त्यो चिन्ता गर्नु पर्दैन। यो मौसमी पखाला अहिले बच्चाहरूमा चलिरहेछ, त्यही भएर चिन्ता नगर्नु होला। मेरो 6 महिनाको बच्चाले पसिना निकाल्छ भनेर नानु थापाजीले लेख्नु भएको रहेछ। नर्मली बढ्ने बच्चाहरूलाई पसिना आउँछ, उनीहरूको पसिनाको मेकानिजम राम्रोसँग विकासमा आउँदैन, त्यही भएर पसिना आउन सक्छ, चिन्ता नगर्नु होला। सर, मेरो बाबुलाई सानो सानो घमौरा जस्तो 3-4 एउटा एलर्जी आउन रातो हुन्छ अनि एक दिनमा आफै हुन्छ भनेर अनिताजी लेख्नु, त्यो एलर्जी होला, तेल प्रयोग नगर्नु होला है। एउटा क्यालामाइन लोसन भन्ने हुन्छ, त्यो लगाइदिनु भयो हुन्छ। डाक्टर साहब, चिसो महिनामा भन्दा गर्मीमा खाना मान्दैन किन होला? बच्चाहरूलाई अलिकति गर्मी दिनमा त्यो एपेटाइट अलिक कम नै हुन्छ बच्चाहरूको, उनीहरूको इच्छा अनुसार खानेकुराहरू दिनु होला। डाक्टर, मेरो नानी 16 महिनाको भयो, सुजी बिस्कुट पाउरोटी खुवाउन हुन्छ, घरमै बनाउनु होला, सुजीको हलुवा बनाउन मिल्छ। सकभर बाहिरको यो बिस्कुटहरू जङ्क फुडमा पर्छ, सकभर बाहिरको चिजहरू पाउरोटी जस्ता चिजहरू सकभर नदिनु होला। 6 महिना रनिङ बेबीलाई लिटो दिन मिल्छ? हजुर मिल्छ, 6 महिना पुगिसकेपछि दिनु होला। 6 महिना कम्प्लिट बेबीलाई पनि एक दिन मिल्छ? हजुर मिल्छ, बिन्दाजी लेख्नु रहेछ। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ। म त्यही भएर बेला बेलामा मेरो यो टी ब्रेकमा हजुरहरूसँग म जोडिन पुगिहाल्छु र हजुरहरू कहाँ कहाँदेखि जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। हजुर सबैजनालाई आज चैते दशैंको म शुभकामना पनि टक्र्याउन चाहन्छु। डाक्टर 7-8 चोटि भुजिया जस्तो दिशा गर्छ भन्ने लेख्नु भएको रहेछ। यदि बच्चाको उमेर 6 महिना माथि हो भने दही केरा खुवाइदिनु होला, त्यसले एकदम फाइदा गर्छ। शोभा मल्लजी। दिप्तीजीले मेरो बेबीलाई एलर्जी अनि रन त र छ के गर्ने लेख्नु भएको रहेछ। के को एलर्जी हो लेख्नु भएको हुन्थ्यो। अनुजीले डाक्टर नमस्ते, मेरो बेबी 2 महिनाको भयो, नोज बन्द भएको, न्याजल ड्रप पनि हालेको छु, टाइम टाइममा बन्द हुन्छ। ठिक छ हजुर, न्याजल ड्रप राख्नुलाई यदि बच्चाले स्तनपान राम्रो गरिरहेछ, बच्चालाई के पनि गाह्रो भएको छ भने डराउनु पर्दैन। कमलाजीले मेरो कमेन्ट स्किप भयो, खै त कमलाजी पठाइदिनु बरु, यति बेला हजुरले म्यासेज पठाए मैले त्यो म्यासेजको उत्तर दिन्थेँ। धेरै म्यासेजहरू छ, मास्टर स्किप भयो होला, हजुरले फेरि टाइप गर्नुहोस्। डाक्टर मेरो नानीको गालामा सेतो दाद आएको छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, छालाको कुरा बच्चाको कुरा एकपल्ट हेर्नुपर्ने हुन्छ। त्यतिकै औषधि यो लाइभ कार्यक्रममा प्रिस्क्राइब गर्न सकिँदैन, किनभने बच्चालाई चेक नगरेर बच्चा नहेरेर यो त हजुरहरूलाई एउटा अलिकति सजिलो होस् भनेर मैले बेला बेलामा आएर हजुरहरूको मनमा लागेको जिज्ञासा मेटाउन कोसिस गर्ने हो। औषधि नै प्रिस्क्राइब गर्नलाई डाक्टर साहबलाई हजुरले देखाउनु होला, किनभने डाक्टरले नहेरेर बच्चाको समस्या थाहा हुँदैन। म घोराइदेखि भनेर लेख्नु भएको रहेछ नबिना ओलीजीले, ल हजुरलाई स्वागत छ। सबैजना अभिभावकज्यूहरू कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ सबैजनाले लेखिदिनु होला। चितवनदेखि लेख्नु भएको छ, सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूले लेखिदिनु होला। 2.8 को बेबी खाने खाना मान्दैन भनेर श्री भैरवजीले लेख्नु भएको रहेछ। बच्चालाई खाना खुवाउनु एकदम गाह्रो काम हो, उनीहरूलाई इच्छा अनुसार उनीहरूको टेस्ट मुताबिक खानेकुराहरू दिनु होला। घरका अन्य सदस्यहरूसँग बसाएर भागहरू लगाएर कथा हालेर खुवाउन सकिन्छ। गुल्मीबाट भनेर लेख्नु भएको रहेछ एकजना अभिभावकज्यूले, धन्यवाद छ। दाङबाट छविजीले, सबैजना अभिभावकज्यूहरू कहाँ कहाँदेखि जोडिनु भएको छ। निशा गुरुङजीले गोर्खाबाट, यो देश विदेशबाट दूरदराजबाट धेरै अभिभावकज्यूहरू यो कार्यक्रममा बाल स्वास्थ्य सम्बन्धी कार्यक्रममा जोडिनु भएको हुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरू यसरी नै बेला बेलामा लाइभमा जोडिनु होला। मैले हजुरहरूको मनमा लागेको प्रश्नको जिज्ञासा मेटाउन कोसिस गर्छु र हजुरहरूलाई मेरो अनुरोध छ, जतिसक्दो यो कार्यक्रमलाई हजुरहरूले यदि सेयर गरिदिनु भयो भने दूरदराज भएको आमा बुवाहरूले यसको फाइदा उठाउन सक्नुहुन्छ। कञ्चनपुरबाट, चितवनबाट, लाहानबाट सबैजनालाई म स्वागत गर्न चाहन्छु। प्रिटर्म बेबीलाई 6 महिना कम्प्लिट भएपछि सोलिड स्टार्ट गर्ने अन्य मिल्छ? हजुर मिल्छ नबिनाजी। नेट पनि अलि स्लो भएर रहेछ आज। हजुरहरूले मलाई सुनिरहनु भएको छ? छविजीले दाङबाट लेख्नु भएको रहेछ, कञ्चनपुरबाट, अमेरिकाबाट, गोर्खाबाट, नेपालगञ्जबाट स्मृतिजी नमस्ते, सिर्जनाजी नमस्ते, लाहानबाट सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सिन्धु प्लानचोकबाट लेख्नु भएको छ, धन्यवाद छ। मेरो बेबी 7 महिना कम्प्लिट भयो, अहिलेसम्म नि टाउको सिधा गर्न सक्दैन, पल्टाइन पनि सक्दैन। मनिषाजी एकपल्ट देखाउनै पर्छ हजुरको मोटर, जुन मोटर माइलस्टोन मोटर विकासको त्यसमा अलिकति कमी देखियो, एकपल्ट आफ्नो डाक्टर साहबलाई देखाउनु न। मुना ओलीजीले मेरो म्यासेज स्किप भयो लेख्नु भएको छ, फेरि पठाउनुहोस्, म हजुरलाई उत्तर दिनेछु।
डाक्टर हजुरलाई कहाँ भेट्न सकिन्छ, दमक आउनुहुन्न भनेर लेख्नु भएको रूपाजीले। म दमक आउन भ्याउँदैन रूपाजी, म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा कार्यरत छु। हजुरहरूले अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। म हजुरलाई एउटा नम्बर पठाइदिन्छु, त्यसमा हजुरले फोन गरेर अपोइन्टमेन्ट लिन सक्नुहुनेछ है। धन्यवाद छ। यो नम्बर मेरो अपोइन्टमेन्ट दिनुहुन्छ उहाँहरूले, रिसेप्सनले हजुरलाई कोअर्डिनेट गरिदिनुहुन्छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्री भैरवजीले मेरो 2.8 इयर्सको बेबीले डेली एक खाना मिल्छ, एकदम मजाले मिल्छ भैरवजी, दिनमा एउटा अन्डा बच्चालाई दिनै पर्छ, दिनु होला। हेलो डाक्टर बिन्ताजी लेख्नु भएको रहेछ। हेलो सुषमाजीले डाक्टर मेरो 9 महिनाको रनिङ हो, खोकी लागेको छ भनेर लेख्नु भएको रहेछ। के कारणले खोकी लाग्यो त एकपल्ट चेक गराउनु पर्ने हुन्छ। र धेरै म्यासेजहरू छ, पिर नमान्नु होला, मैले सबैजनाको एक एक गरेर उत्तर दिन खोजिरहेको छु। रोजीजीले लामो प्रश्न लेख्नु भएको रहेछ। डाक्टर साहब मेरो बाबु 18 महिना रनिङ हो, बुझ्न चाहिँ सबै बुझ्छ तर अलिअलि सिङ्गल वर्ड त बोल्छ, अहिले पनि राम्रो मम्मी बाबा 18 महिनामा बोल्दैन, बाबु भ्याकुम डेलिभरी भएको केही भन्दिनँ भ्याकुम डेलिभरी बारे भनेर रोजीजीले। नर्मली भ्याकुम डेलिभरी हुँदैमा डराउनु पर्दैन, तर कहिलेकाहीँ भ्याकुम डेलिभरी भित्र केही चोट पटक लाग्यो भने त्यस्तो अवस्थामा भित्र केही ब्लिडहरू भयो, रगत जम्यो भने त्यसले गर्दा बच्चालाई दिमागमा समस्या आउन सक्छ रोजी। तर भ्याकुम डेलिभरी हुँदैमा त्यस्तो चिन्ता गर्नु पर्दैन। बच्चा इमिडिएट क्राई छ, एकदम च्या च्या गरेर बच्चा रोएको छ जन्मिने बित्तिकै भने चिन्ता नगर्नुला। र यदि बच्चा अलिकति ढिला बोलेको छ भने 18 महिनामा पनि बच्चाले कम्तीमा पनि दुईटा तिनवटा बिरालो, म्याउ म्याउ जस्ता शब्दहरू बोलेको हुनुपर्छ। त्यस्तो छैन भने एकपल्ट हजुरले आफ्नो डाक्टर साहबलाई चेक गराउनु पर्ने हुन्छ। अन्य विकासका क्रमहरू कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। दिपेशीले सुर्खेतबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ धेरै म्यासेजहरू छ, मैले सबैजनाको एक एक गरेर उत्तर दिने कोसिस त गरिरहेको छु, तर एकदम चाँडी चाँडी म्यासेज रोल भइरहेछ। डाक्टर म काठमाडौँदेखि, मेरो बेबी 1 इयर पुग्न लायो, दाँत आएको छैन किन होला भनेर लेख्नु भएको रहेछ। उषाजी, यो वास्तवमा हजुरलाई मात्र होइन, धेरै अभिभावकज्यूलाई दाँत ढिला आएपछि एकदम टेन्सन हुन्छ, टेन्सन नलिनु होला। कहिलेकाहीँ बच्चालाई 12 महिना, 13 महिना, 15 महिना, 16 महिनासम्म नै आउँछ, तर एकपटक आफ्नो बालरोग विशेषज्ञलाई हजुरले देखाउनु होला। कहिलेकाहीँ थाइरोइडको कमीले, कहिलेकाहीँ भिटामिन डीको कमीले पनि हुनसक्छ, त्यही भएर एकपल्ट चेक गराएको राम्रो हुन्छ। धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, मेरो एउटा म्यासेज थियो, कता रोल भइहाल्यो। डाक्टर साहब नमस्ते, मेरो छोरा 6 इयर्सको हो, उसले 2 इयर्सदेखि क्रोनिक प्याङ्क्रियाज भएको, क्रोनिक प्याङ्क्रियाटाइटिस भनेर लेख्नु भएको, रोग निको हुन्छ कि हुँदैन? खानामा धेरै चिल्लो चिजहरू नदिनु होला है। म जाजरकोटबाट रोयजीले लेख्नु भएको रहेछ। हजुर जाजरकोट ए जनकपुरबाट लेख्नु भएको रहेछ। के कारणले प्याङ्क्रियाटाइटिस भएको हो त्यो एकपल्ट हेर्नुपर्ने हुन्छ। डाक्टर साहबले हजुरलाई भन्नुभयो होला, धेरै चिल्लो चिजहरू नदिनु होला, अरू खानेकुराहरू खान मिल्छ हजुर है, नपच्ने चिजहरू खान नदिनु होला। अजिताजीले सर मेरो बाबु 3 महिनाको भयो, मेरो मिल्क आएन, फर्मुला मिल्क खुवाएको थिएँ, 2 विक्स भयो, राम्रोसँग खाएको छैन भनेर अजिता काफ्लेजी मेरो हजुरको प्रश्नप्रति मेरो ध्यान आकर्षण भयो। यो धेरै आमाहरूले मेरो दुध पुग्दैन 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 भन्नुहुन्छ, त्यो असम्भव कुरा हो, त्यो एकदम असत्य कुरा हो, त्यो हुनै सक्दैन। बच्चालाई त्यति राम्रो बच्चालाई हजुरले जन्म दिनुभएको छ भने हजुरको स्तनपान जति सक्यो स्तनपानमै जोड दिनुहोस्, जति चुसायो त्यसले हर्मोन निकाल्ने र हर्मोनले दुध निकाल्ने हो। त्यही भएर म अजिताजीको कुरासँग म सहमत छैन। हजुरले जति सक्यो ब्रेस्ट मिल्क फिड नै गराउने हो र बच्चाहरूले एकपटक त्यो मौका गुम्यो भने जिन्दगीमा कहिले पनि पाउँछ र बच्चाहरूलाई एक दिनको बच्चालाई चाहिने चिज, एक महिनाको बच्चालाई चाहिने चिज, 6 महिनाको बच्चालाई चाहिने चिज त्यो फर्मुला फिडमा कहिले पनि हुन सक्दैन। तर स्तनपानमा एक दिनमा चाहिने बच्चालाई जति पौष्टिक तत्त्वको आहार हुन्छ, एक महिनामा चाहिने बच्चालाई त्यो फरक हुन्छ र 6 महिनामा चाहिने पौष्टिक आहारको फरक हुन्छ। त्यो फर्मुला फिडमा त एउटै कम्पोजिसन हुन्छ, तर आमाको दुधमा बच्चाहरूलाई समय अनुसार चाहिने, उमेर अनुसार चाहिने, बच्चाको तौल अनुसार चाहिने सबै त्यो दुधमा, आमाको दुधमा मात्रै हुन सक्छ। त्यही भएर हजुरहरू सबैजना अभिभावकज्यू संसारभरिबाट मलाई फलो गर्ने हुन्छ। कम्तीमा पनि डाक्टरले भनेको यस्तो कुराहरूमा हजुरहरूले जति सक्यो अलिकति सिरियसली लिइदिनु होला र बच्चालाई स्तनपानै गराउनुलाई। धन्यवाद छ हजुरलाई।
ब्रेस्ट मिल्क बढाउन के भनेर एकजना अभिभावकज्यूले लेख्नु भएको रहेछ। र ब्रेस्ट चिजहरू खानु होला मौसम अनुसार।
हेलो।
र त्यस्तो औषधि के हो त? बच्चालाई दुध निकाल्ने औषधि के त?
नमस्कार डाक्टर सर।
धेरै आमाहरूले सोध्ने गर्नुहुन्छ। औषधि भनेकै आमाको दुध जति चुसायो त्यति हर्मोन निक्लिन्छ र त्यो हर्मोनले दुध निकाल्ने हो। त्यही भएर जति सक्यो हजुरहरू breast feed, breast feed, breast feed, जति सक्यो स्तनपान, स्तनपान र स्तनपान मात्र गराइराख्नु होला। एकजना अभिभावकजी जोडिनु भएको रहेछ, हजुरको फेस क्लियर आएको छैन, एकपल्ट क्लियरली।
नमस्कार डाक्टर।
हजुर नमस्ते।
हजुरले त ब्रेस्ट फिड गराउनु जति सक्दो भनेर होइन, मेरो 5 महिनाको भयो, उसलाई दुधमा दुध लिएर लगौँ कि उता फर्काउँछु, दुध खानै खोज्दैन, किन होला?
नमस्ते हजुर।
खानै खोज्दैन।
ए कहिलेकाहीँ त्यो जिब्रोमा लेदो आएको छ कि एकपल्ट हेर्नु होला होइन, कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा ओरल।
जहिले म पुसिदिन्छु,
हजुर
पुसिदिन्छु म जहिले।
होइन, जिब्रोमा लेदो छ, जिब्रोको माथि भागमा हेर्नु भएको छ, एकपल्ट हेर्नु।
हुन्छ, वाइट वाइट हुन्छ, म पुसिदिन्छु कपडाले।
हो, त्यो एकपल्ट डक्टरको क्लिनिकमा गएर त्यो देखाउला। हजुर कहाँदेखि फोन गरिरहनु भएको छ?
गाईघाट।
ए गाईघाटबाट। कहिले त्यो नर्मली हाम्रो यहाँ स्वादको बर्डहरू हुन्छ जिब्रोमा, टेस्टको बर्ड, हामीले जिब्रोमा खायो भने टेस्ट आनन्दको हामीले स्वाद पाउँछ नि त है। तर बच्चाहरूमा त्यो सेतो हजुरले भने जस्तो स्तनपान गर्ने बच्चाहरूमा त्यो लेदो आयो भने त्यो लेदोले सबै त्यो बर्डहरू ढाकिदिन्छ। बर्डहरू ढाकियो भने बच्चाले त्यो टेस्ट नै पाउँदैन। त्यही भएर उनीहरूलाई एउटा एन्टिफङ्गल ड्रप राख्नुपर्ने हुनसक्छ। यदि त्यो थ्रस नै हो भने एकपल्ट डक्टर साहबलाई गएर देखाउनु होला, उहाँले एउटा औषधि लेखिदिनुहुन्छ, हजुर त्यो औषधि हालेर अनि त्यसले त्यो जिब्रो सफाइ गर्न मद्दत गर्छ र त्यो राख्यो भने अनि बच्चालाई त्यो टेस्ट बर्डले अनि टेस्ट लिन गर्छ अनि त्यो दुध पनि स्तनपान पनि बच्चाले लिन्छ हजुर है। धन्यवाद छ हजुरलाई। हेलो हेलो, मलाई सुनिरहनु भएको छ हजुरले? हेलो। एकजना अभिभावकज्यू जोडिनु भएको थियो, उहाँले 5 महिनाको बच्चाले दुधै खाँदैन भन्नुहुन्थ्यो र त्यसै दुध जिब्रोमा पनि लेदो आएको छ भन्दै हुन्थ्यो र त्यसै लेदो आउँदा एकपल्ट डक्टर साहबलाई देखाउनुला, लेदोको कारणले गर्दा बच्चाले स्वाद नपाउन सक्छ। डाक्टर नमस्ते, मेरो बाबुले रुगा लागेको छ, के गर्दा ठिक हुन्छ, ओइल लगाउनु हुन्छ कि नै भनेर सुस्मिताजी लेख्नु भएको रहेछ। नर्मल्ली बच्चालाई रुगा लागेछ भने अलिकति पानीको बाफ दिँदा अलिकति ध्यान पुर्याउनुला, कहिलेकाहीँ दुर्घटना हुनसक्छ, पानीले पोल्न सक्छ, त्यो भएर अलिक टाढा राख्नु होला। बच्चा निदाएको बेला आफ्नै छातीमा बच्चालाई राखेर बच्चालाई आफैतिर फर्काएर स्तनपान गराउँदै गर्दा पनि पानीको बाफ लिन सकिन्छ। तर धेरै रुगा खोकी लाग्छ भने त्यस्तो अवस्थामा एकपटक डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ। डाक्टर साहब धेरै पसिना आउँछ टाउकोमा, नर्मल्ली बढ्ने बच्चाहरूको पसिना आउन सक्छ, चिन्ता नगर्नुला, त्यो नर्मल नै हो, पसिनाको मेकानिजमसँग विकासमा आउँदैन, त्यही भएर सानो शिशुहरूको पसिना धेरै आउँछ। नमस्ते सर, मेरो बाबु 4 सालको छ, 2 सालदेखि पेटमा किरा परेको छ, धेरै अस्पताल लगे सर निको भएन, एउटा औषधि दिन्छन्, एकपल्ट हेर्नै पर्ने कि कस्तो किरा हो के हो हेर्नै। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यू र म बेला बेलामा यसरी नै हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिन कोसिस गर्नेछु। हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न यहाँ राख्न सक्नुहुन्छ। म खाली समय भएको बेला पनि अफलाइन भए पनि हजुरहरूको जिज्ञासा दिने मेटाउन कोसिस गर्नुहुन्छ। गोविन्द बुढादेखि दर्शन शुभकामना मामाजी लेख्नु भएको रहेछ। ल गोविन्द भान्जालाई पनि यो चैते दसैँको शुभकामना। सबैजना अभिभावकज्यू संसारभरिबाट दूरदराजबाट मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले कतिजनाको उत्तर दिन सकेँ, नभ्याएको उत्तरहरू म अफलाइन हुँदा हजुरहरूलाई पछि दिनेछु। र फेरि पनि हजुरहरूलाई धन्यवाद दिँदा फेरि समय मिल्यो भने म हजुर जोडिनेछु। धन्यवाद छ सबैजनालाई, फेरि पनि चैते दसैँको शुभकामना। नमस्ते।